दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। दर्शकबिन, आज फागुन 21 गतेको निर्वाचनको लागि आज माघ 6 गते उम्मेदवारी दर्ता। देशभर कहाँ कहाँ कुन नेताले कोसँग भिड्दैछन्, विरासत जोगाउन सक्लान् कि नसक्लान् पुराना नेतृत्वहरूले, यसबारेमा विशेष जानकारी। परिवर्तनका प्रत्येक बालेन शाह बन्लान् त प्रधानमन्त्री, झापामा माटो बाटो छेकेपछि ओलीको प्रतिक्रिया, रासोपाले आफ्नो औकात देखायो, स्तर देखायो। सविता गौतमले चितवन क्षेत्रबाट गराइन् उम्मेदवारी दर्ता। झापा 5मा एमाले र रासोपाका कार्यकर्ता बीच झडप, केहीजना घाइते। बालेनको जनलहरले ओली भन्छन् मैले त देखेको छैन, केही मान्छे सडकमा जम्मा भएलान्। उता उम्मेदवारी यता अख्तियारमा उजुरी राजु पाण्डेको। देउबाको पक्षमा सर्वोच्च अदालतले गरेन आदेश। काङ्ग्रेस गगन थापाकै नेतृत्वमा चुनावी मैदानमा अन्तत गगन कुमार थापा र पूर्णबहादुर खड्का हेरेको हेरे। नेकपा एमालेको प्रतिस्पर्धी नै नभएको ओलीको दाबी। ब्याङ्क ग्यारेन्टी बुझाएर छुटे रवि लामिछाने, किन टिकट पाएनन् तर पाउनेलाई जिताउन अगाडि सरे योगेश भट्टराई र गोकुल बास्कोटा। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। झापा ओलीको किल्लामा बालेन शाह हाबी। अब हेर्नुहोस् पुरा समाचार। आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका केही प्रभावशाली नेताले 21 फागुनको निर्वाचनको लागि टिकट पाएनन्। उपमहासचिव योगेश भट्टराई ताप्लेजुङ र गोकुल बास्कोटाले काभ्रे 2मा टिकट नपाएका हुन्। तर टिकट नपाए पनि आफ्नै पार्टी नेताको उम्मेदवारी मनोनयनमा नेताहरू जुटेका छन्। ताप्लेजुङबाट टिकट नपाएका योगेश क्षितिज थेबेको उम्मेदवारी मनोनयन दर्तामा उपस्थित भएका छन्। त्यस्तै काभ्रेबाट 2074 र 2079मा लगातार जितेका गोकुल बास्कोटाले पनि टिकट पाएनन्। तर काभ्रे 2बाट टिकट पाएका अशोक ब्यान्जुको उम्मेद्वार दर्तामा बास्कोटा पुगेका छन्। गोकुल बास्कोटा 2079मा 45,345 मत पाएर विजयी भएका थिए। उनका निकटतम प्रतिद्वन्द्वी शिवप्रसाद हुमागाईले 39,482 मत पाएका थिए। त्यसैगरी 2079मा ताप्लेजुङमा योगेश भट्टराई साँगुरो मतान्तरले जितेका थिए। योगेश भट्टराईले 21,943 र माओवादी केन्द्रका खेलप्रसाद बुढा क्षेत्रीले 21,735 मत प्राप्त गरेका थिए। योगेश भट्टराई 208को साँगुरो मतान्तरले विजय भएका हुन्। तर 11 महाधिवेशनमा ईश्वर पोखरेल समूहमा लागेका दुवैले यसपटक निर्वाचनमा टिकट नपाए तापनि उनीहरू पनि टिकट पाएकाहरूलाई आफ्नो जिल्लामा सघाउन अगाडि सरेका छन्, जसले गर्दा नेकपा एमालेमा विधिको शासन लागू भएको छ। यता भने रासोपाका सभापति रवि लामिछानेले प्रभु ब्याङ्कको ब्याङ्क ग्यारेन्टी बुझाएर रिहा भएका छन्। सानो पाइला बचत तथा ऋण सहकारी संस्थाबारे संस्थाको रकमको अपचलन मुद्दामा पर्सा जिल्ला अदालतले रवि लामिछानेसँग 1 करोड धरोटी मागेको थियो। पर्सामा हाजिर भएका लामिछानेले मंगलबार नै अदालत उपस्थित भएपछि बयान र थुनचेक बहस भएको थियो। न्यायाधीश रुद्र सुवेदीको इजलासले थुनचेक बहसपछि मंगलबार उक्त धरोटी माग गरेको थियो। अदालतले बयानपछि थुनचेक आदेश गरेर धरोटी माग गरेको र माग भएको रकम बुझाएर रिहा भएको तहसिलदार देवराज भट्टराईले जानकारी दिएका छन्। जिल्ला सरकारी वकिलको कार्यालय पर्साईले 11 करोड 56 लाख 94 हजार रुपियाँ बिगो दाबी सहित जेठ 30 गते सहकारी ठगी तथा सङ्गठित अपराध मुद्दाको अभियोगपत्र जिल्ला अदालतमा दर्ता गरेको थियो। उनीमाथि सङ्गठित अपराध निवारण ऐन 2070 को दफा 9 को खण्ड क र ग बमोजिम थप सजाय समेत माग गरिएको छ। वीरगञ्ज स्थित सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको रकम अपचनको अनुसन्धान सकेर पर्सा प्रहरीले सरकारी वकिल कार्यालय पर्सालाई प्रतिवेदन बुझाएको थियो। त्यसैका आधारमा सरकारी वकिलको कार्यालयले अध्ययनपछि लामिछाने सहित 29 जना उप जिल्ला अदालतमा अभियोगपत्र दर्ता गरेको थियो। सानो पाइला सहकारीबाट गोर्खा मिडिया प्रणालीमा 10 करोड 6 लाख 94 हजार रुपियाँ र नेचर हब्स इन इन्डस्ट्रिज प्रणालीमा 95 लाख 98 हजार 98 रुपियाँ स्थानान्तरण भएको पाइएको थियो। त्यस बमोजिम आज जिल्ला अदालत पर्साले उनलाई धरोटीमा रिहा गरेको बताइएको छ। दर्शकबिन, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। निर्वाचन आयोग विरुद्ध सर्वोच्च अदालत गएको शेरबहादुर देउवा पक्षलाई सर्वोच्च अदालतले मान्यता दिएको छैन।
भर्खरै मात्रै प्राप्त समाचार अनुसार नेपाली कांग्रेसको वैधानिकता र नेतृत्वको विवादमा सर्वोच्च अदालतले आज एक महत्त्वपूर्ण निर्णय सुनाएको छ। विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको कार्य समितिलाई आधिकारिकता दिने निर्वाचन आयोगको निर्णय विरुद्ध शेरबहादुर देउवा पक्षले दायर गरेको रिटमा सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले आज सुनाइ गर्दै तत्काल निर्वाचन आयोगको निर्णय कार्यान्वयनमा रोक लगाउन नपर्ने ठहर गरेको हो। यसअघि अब नेपाली कांग्रेसको आधिकारिक रोक, चिन्ह र उम्मेद्वार चयनको अधिकार गगन थापा नेतृत्वको कार्य समितिमै सुरक्षित भएको छ। अदालतले अन्तरिम आदेश नदिएपछि आज भइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचनको मनोनयन दर्ता कार्यक्रममा कुनै कानुनी अवरोध हुने छैन। निर्वाचन आयोगले गत शुक्रबार थापा नेतृत्वको समितिलाई राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 अनुसार आधिकारिकता दिएको थियो, जसलाई अदालतले तत्कालका लागि सदर गरेको छ। शेरबहादुर देउवा पक्षले विशेष महाधिवेशनलाई अवैध भन्दै रिट हालेको थियो। अन्तरिम आदेश नआएपछि देउवा पक्षका उम्मेद्वारहरूले पनि अब गगन थापाकै हस्ताक्षर भएको टिकट लिएर चुनावी मैदानमा उत्रिनुपर्ने बाध्यता देखिएको छ। अदालतको यो आदेशसँगै आगामी फागुन 21 गते हुने निर्वाचनको कार्यतालिका प्रभावित नहुने सुनिश्चित भएको छ। यो आदेशलाई गगन थापा पक्षले विधिको जित र लोकतन्त्रको शुद्धिकरण भनेको छ भने देउवा पक्षले कानुनी लडाईँ जारी राख्ने जनाएको छ। यद्यपि मनोनयन दर्ताको अन्तिम दिन भएकाले काङ्ग्रेसका सबै उम्मेद्वारहरू आधिकारिक चिन्ह रुख लिएर निर्वाचनमा सहभागी हुने बाटो खुलेको छ, जसले गर्दा देउवालाई संसदीय राजनीतिमा निकै ठूलो ब्रेक लागेको छ। त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। केपी शर्मा ओलीको अहंकार र घमण्ड तोड्न बालेन शाह झापामा। तर केपी शर्मा ओलीको अहंकार अझै पनि घटेको छैन, आज पनि उस्तै रबाफमा देखिएका छन् केपी ओली। नेकपा एमालेका अध्यक्ष समेत रहेका ओलीले आगामी निर्वाचनमा आफ्नो पार्टीको कुनै मुख्य प्रतिस्पर्धी नरहेको दावी गरेका छन्। उनले झापा जिल्लाका सबै निर्वाचन क्षेत्रमा नेकपा एमाले जित निकाल्दै क्लिन स्वीप गर्ने उद्घोषक समेत गरेका छन्। मंगलबार झापा निर्वाचन क्षेत्र नम्बर 5 मा उम्मेदवारी दर्ता गराएपछि सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमालेको जित सुनिश्चित रहेको बताए। झापामा एमालेको नतिजा कस्तो हुन्छ भनी सञ्चारकर्मीले सोधेको प्रश्नमा उनले व्यङ्ग्यात्मक शैलीमा भने, झापामा चाहिँ हामी पाँचवटा क्षेत्र मात्रै जित्छौँ, 6वटा जित्दैनौँ, किनभने यहाँ 5वटा मात्रै क्षेत्र छन्। विपक्षी दलहरूसँगको प्रतिस्पर्धा बारेको जिज्ञासामा अध्यक्ष ओलीले नेकपा एमालेको वास्तविक प्रतिस्पर्धी नै नरहेको जिकिर गरेका छन्। नेकपा एमालेको प्रतिस्पर्धी म देख्दिनँ, खास प्रतिस्पर्धी नै छैन। हल्ला हुनु बेग्लै कुरा हो, तर चुनावी नतिजा एमालेकै पक्षमा हुनेछ। उनले नेपाली काङ्ग्रेस वा अन्य गठबन्धनलाई आफूले बलियो प्रतिस्पर्धीको रूपमा नलिएको स्पष्ट पारे। अघिल्लो निर्वाचनमा प्रतिस्पर्धाभन्दा दोब्बर मतले जितेका स्मरण गराउँदै उनले यसपटक मतान्तर अझ फराकिलो हुने दावी गरेका छन्। पहिले 28,500 मतान्तरले जितेका थियौँ, यसपटक त्योभन्दा बढी र बढी मत र फराकिलो अन्तरले जित्छौँ, यो कुरा ढुक्क भए हुन्छ। पछिल्लो समयमा केपी शर्मा ओली निकै आक्रामक रूपमा प्रस्तुत भएका छन् भने कुनै पनि हालतमा नेकपा एमालेको जित सुनिश्चित भएको र अरू आफूसँग प्रतिस्पर्धा गर्ने ल्याकत नभएको उनले चेतावनी दिएका छन्। केपी शर्मा ओलीले झापा क्षेत्र नम्बर 5 मा आफ्नो मुख्य प्रतिस्पर्धा नरहेको टिप्पणी गरे। सञ्चारकर्मीसँग कुरा गर्ने क्रममा ओलीले एमालेको खास प्रतिस्पर्धी नरहेको र बाँकी हाहा र हुँ हुँ मात्रै भएको बताए। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका तर्फबाट झापा 5 मा उम्मेदवारी दिएका पार्टीका वरिष्ठ नेता बालेन शाहको र्यालीमा देखिएको भिडबारे भन्ने उनी अनभिज्ञता प्रकट गरेका छन्। मनोनयन दर्ताका क्रममा बालेनको समर्थनमा ठूलो जनहर देखिएको भन्दै सञ्चारकर्मीले राखेको जिज्ञासामा ओलीले व्यङ्ग्यात्मक शैलीमा जवाब दिए। उनले भने, खै मैले त त्यस्तो भिड देखेको छैन, केही मान्छे जम्मा भयो होलान् दुई चारजना। झापा 5 मा नेकपा एमाले अध्यक्ष ओलीसँग प्रतिस्पर्धा गर्न यसपटक बालेन शाह चुनावी मैदानमा उत्रिएपछि त्यहाँको चुनावी माहौल केन्द्र तातिएको छ। नेकपा बालेनको उम्मेदवारी दर्ताका क्रममा समर्थकहरूको बाक्लो उपस्थिति देखिए पनि ओलीले भने त्यसलाई महत्त्व नदिई आफ्नो जित सुनिश्चित भएको ठोकुवा समेत गरेका छन्। तर पछिल्लो समयमा भने बालेन शाह को क्रेज बढिसके यतिखेर नेकपा एमालेलाई भने धक्का लाग्ने महसुस भित्रभित्रै गरे तापनि बाहिर भने आफ्नो प्रतिस्पर्धी नभएको भन्दै केपी शर्मा ओलीले हुङ्कार गरेका छन्। तर पछिल्लो समयमा बालेन शाहको हिजो जनकपुरमा आज झापामा देखिएको भिडले ओलीको हार निश्चित जस्तै बनाएको छ। उता भने प्रतिनिधि सभा निर्वाचनका लागि काठमाडौँ क्षेत्रमा 3बाट उम्मेदवारी दिएका हालै राजीनामा दिएर काठमाडौँ महानगरपालिकाका प्रमुख राजुनाथ पाण्डे विरुद्ध अख्तियार दुरुपयोगको अनुसन्धान आयोगमा उजुरी दर्ता भएको छ। उक्त उजुरी सिन्धुलीका युवराज पौडेल सफलले दर्ता गरेका हुन्। पाण्डेले महानगर प्रहरी प्रमुख रहँदा ठूलो विवरण पेश गरी वरिष्ठ उपरीक्षक एसएसपी सरहको तलब, भत्ता र सुविधा लिएको पौडेलको आरोप छ। महानगरपालिकाको 2080 असोज 30 गतेको कार्यपालिका बैठकले पाण्डेलाई 6 महिनाका लागि कायम मुकायम कामु एसएसपीको जिम्मेवारी दिएको थियो। तर उजुरी अनुसार 2081 वैशाख 1 गतेदेखि 2082 माघ 3 गतेसम्म उनले झुटो विवरण पेश गर्दै एसएसपी सरहको सुविधा लिएको उजुरीमा उल्लेख गरिएको छ। पौडेलले तत्कालीन मेयर तथा झापा 5बाट उम्मेदवारी दर्ता गरेका बालेन्द्र शाह, प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारी र नगर कार्यपालिका सदस्यहरूलाई पनि मतियार दावी गर्दै उनीहरू विरुद्ध कारबाहीको माग गरिएको छ।